हेलो साथीहरू, हिमालयन किचनमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूको लागि चिकन मोमो कसरी बनाइन्छ भनेर त्यसको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले आधी किलो चिकन लिएँ र त्यसमा मैले एउटा चप गरेर राखिएको प्याजलाई पनि राखिदिएँ र त्यसमा अदरक र लसुनको पेस्टलाई पनि राखिदिएँ। त्यसै गरी स्वाद अनुसारको नुन अनि एक चम्चा र आधी चम्चा मोमो मसला पनि राखिदिएँ अनि आधी चम्चा अजिनोमोटो र मैले चाहिँ यसमा थोरै चिकन स्टक पाउडरलाई पनि युज गरेको छु। यदि छैन भने तपाईहरुलाई युज नगर्दा पनि हुन्छ। र यो सबै सामग्रीहरूलाई चाहिँ एकचोटि राम्रोसँग मोल्नुपर्छ। र मैले चाहिँ यहाँ धेरै मसला पनि युज गरेको छैन र मैले यसमा बेसार पनि हालेको छैन, किनभने बेसार त कलरको लागि मात्रै हाल्ने हो। त्यसै कारणले गर्दा मैले यसमा मोमो भएको कारणले गर्दा मैले यसमा बेसार राखेको छैन। यदि हजुरहरूलाई राख्न मन भए राख्दा पनि हुन्छ। र यो सबै मसलाहरूलाई चाहिँ मजाले मोल्नुपर्छ। यसलाई मजाले मोलिसकेपछि चिकन मोमोको लागि किमा रेडी भयो। अब हामी मोमो बनाऊँ है त। र मोमोको लागि मैले यो रोटी चाहिँ पहिला नै बेलेर राखेकी छु, जुन चाहिँ मैले भिडियोमा देखाएको छैन। र यो यस भिडियोमा देखाएको जस्तै गरेर यहाँहरूलाई पनि आफ्नो घरमा मिठो चिकनको मोमो बनाएर खान सक्नुहुन्छ। अब हाम्रो मोमो पनि रेडी भयो। र यसै गरी यो सबै किमाहरूलाई यसरी मोमो बनाएर खान सक्नुहुन्छ। र मैले यसै गरी सबै मोमोहरूलाई बनाइसकेँ। अब स्टिम गर्नको लागि मात्रै बाँकी। अब मोमोलाई स्टिम गरौँ है त। फाइनली हाम्रो चिकन मोमो पनि रेडी भयो।